न्यूज एट 7 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। मूल विचार र रणनीतिलाई नजरअन्दाज गर्दा कम्युनिस्ट आन्दोलनले धोका खाएको दाहालको भनाई। सत्ताको खेलमा लाग्नु गम्भीर भूल भएको स्वीकार।
हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो।
शिक्षा ऐन निर्माण प्रक्रिया पारदर्शी र सहभागितामूलक बनाइने शिक्षा मन्त्रीको भनाई। शिक्षामा कुल बजेटको कम्तीमा 20% लगानी हुनुपर्नेमा जोड।
पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ।
सप्तरीको शम्भुनाथमा 2 वर्षीय बालिका शंकास्पद अवस्थामा मृत फेला। गरिमा चौधरीलाई न्यायको माग गर्दै काठमाडौँमा आज पनि प्रदर्शन। काठमाडौँको तारकेश्वरमा निर्माणका क्रममा गरिएको जमिन कटानका कारण पहिरो गयो। 50 घर प्रभावित, 5वटा घर उच्च जोखिममा। चितवनको खोरसोर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा पर्यटकको घुइँचो। खोरसोरमा आएका जंगली हात्तीमा पर्यटक आकर्षित। इरानलाई अर्को भेनेजुएला बनाउने प्रयास भइरहेको राष्ट्रपति मसुदको दावी। आफूहरूको प्रतिरोधले विश्वलाई नै चकित तुल्याएको दावी। र 14औं संस्करणको दक्षिण एसियाली खेलकुदको नयाँ मिति तय। आगामी चैत 20 देखि 28 गतेसम्म आयोजना गर्ने निर्णय। खबरको सिलसिला प्रारम्भ गरौं नेकपाका संयोजक दाहालको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मूल विचार र रणनीतिलाई नजरअन्दाज गर्दा कम्युनिस्ट आन्दोलनले धोका खाएको बताएका छन्। नेकपाले काठमाडौँमा आयोजना गरेको कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले आफ्नो पार्टी पछिल्लो समय रणनीति बिर्सेर सत्ता बनाउने र ढलाउनेमा लाग्नु गम्भीर भूल भएको बताए। उनले जनयुद्धमा हुँदा सामन्तवादलाई परास्त गर्ने रणनीति लिएको भए पनि त्यसको प्राप्तिका निमित्त कार्यनीति बनाएर अघि बढ्दा जनयुद्धमा सफल भएको, तर अहिले रणनीतिलाई कार्यनीति र कार्यनीतिलाई रणनीति जस्तो बनाउँदा कम्युनिस्ट आन्दोलनले धक्का खाएको स्वीकार गरे। संयोजक दाहालले विगतको अनुभवबाट गम्भीर समीक्षा गर्नुपर्नेमा जोड दिए। उनले कम्युनिस्टहरू कार्यनीतिको चक्करमा अल्झिँदा विरोधीहरू नेपालमा कसरी कम्युनिस्टहरूलाई ध्वस्त पार्न सकिन्छ भनेर रणनीतिमा लागेको आरोप समेत लगाए।
हामीले शान्ति प्रक्रियामा आएपछि हाम्रो वर्ग, हाम्रो मूलभूत विचार अनि हाम्रो रणनीतिलाई हामीले नजरअन्दाज गर्यौं। हामीले त्यति गम्भीर रूपले ध्यान दिएनौं। हामी बढी कार्यनीतिमा अल्झियौं। सत्ता समीकरण बनाउने र भत्काउने कुरा नै हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो।
कार्यक्रममा नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाए। उनले लामो संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान, राष्ट्रियता र नागरिकले उपभोग गरिरहेको लोकतान्त्रिक खुलापन यति बेला गम्भीर संकटमा परेको टिप्पणी गरे। नेता ज्ञवालीले संसदभित्रको शक्ति सन्तुलन प्रतिकूल रहेको उल्लेख गर्दै सरकारको स्वेच्छाचारितालाई रोक्ने बलियो विकल्पको अभाव रहेको बताए। उनले झण्डै 2/3 जनादेशका कारण सरकारले भोलि संविधानमा प्रतिगामी संशोधन गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरे।
पार्लियामेन्ट जसका निम्ति कुनै अर्थको छैन, खुद आफ्नै पार्टीको पनि जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो त्यसको पनि कुनै सरोकार छैन। न्यायालयहरू, अन्य राजनीतिक दलहरू संवाद त धेरै टाढाको कुरा हो, मिडिया, यी सबै कुरालाई किनारा लगाउँदै बेलगाम घोडा जस्तो एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ।
त्यस्तै नेकपा नेता उमा भुजेलले गणतन्त्रको उपलब्धिको रक्षाका लागि विचार मिल्नेहरू एकता गरेर जानुपर्नेमा जोड दिइन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयकलाई सरकारले पहिलो प्राथमिकतामा राखी काम गरिरहेको बताएका छन्। मन्त्रालयले विद्यालय शिक्षा विधेयकका विषयमा आयोजना गरेको परामर्श गोष्ठीमा मन्त्री पोखरेलले शिक्षा ऐन निर्माण प्रक्रिया पारदर्शी र सहभागितामूलक बनाइने बताएका हुन्। उनले विद्यार्थी मैत्री शिक्षा विधेयक निर्माणका क्रममा सरोकार भएका निकायका प्रतिनिधिका सुझावलाई औपचारिक छलफलमा मात्र सीमित नराखी ऐन तथा नियममा समेटिने प्रतिबद्धता समेत व्यक्त गरे। उनले शिक्षामा कुल बजेटको कम्तीमा 20% लगानी हुनुपर्नेमा जोड दिँदै विश्वव्यापी अभ्यास भए पनि नेपालमा शिक्षा क्षेत्रमा पर्याप्त बजेट विनियोजन हुन नसकेको बताए।
आजको दिनमा सङ्घीय सरकारको बजेटको शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारीमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनु पर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ। पहिलाभन्दा अलिकति बढी अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ।
छलफलमा सरोकारवालाहरूले शिक्षकको पेसागत विकास, विद्यालय व्यवस्थापन, विद्यार्थीको सिकाई उपलब्धि, पाठ्यक्रम तथा मूल्याङ्कन प्रणाली, विद्यालयको गुणस्तर सुधार तथा संघ, प्रदेश र स्थानीय तहबीचको शैक्षिक जिम्मेवारी प्रमुख विषयका रूपमा उठाएका थिए।
गुणस्तरको खाका सङ्घीय मन्त्रालयले बनाइदिन्छ, त्यो खाका शिक्षक साथीहरूले त्यसलाई ग्यारेन्टी गर्नुहुन्छ, किनभने गुणस्तर भनेको यो हो भन्ने पनि आउँछ। गुणस्तरको खाका त्यो अन्तर्गत ग्यारेन्टी गर्ने मान्छे शिक्षक हुन्छ भन्ने दृष्टिकोण पनि हामीले पाएका छौँ।
मन्त्रालयले विद्यालय शिक्षा विधेयकको मस्यौदा तयार गर्नुअघि साथै प्रदेशमा आयोजना गरिएका शिक्षा संवादबाट प्राप्त सुझाव तथा निष्कर्षको समीक्षा गरेको हो। सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा 2 वर्षीय बालिका शंकास्पद अवस्थामा मृत फेला परेकी छन्। स्थानीय मोहम्मद इरफानकी 2 वर्षीय छोरी खुसी खातुन आइतबार बिहान घर पछाडिको झाडीमा मृत अवस्थामा फेला परेकी हुन्। प्रहरीका अनुसार खुसी बिहान घर आँगनमा खेलिरहेकी थिइन्। बिहान करिब 10:30 बजेदेखि बालिका हराएको जानकारी पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। खोजी गर्ने क्रममा उनलाई घर पछाडिको झाडीमा मृत अवस्थामा फेला पारिएको सप्तरीका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। बालिकाको मृत्युको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा अनुसन्धानका लागि एकजनालाई पक्राउ गरिएको छ। यता स्थानीयवासीले भने बालिकाको हत्या भएको आशंका गर्दै घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य तत्काल सार्वजनिक गर्न माग गरेका छन्। र यस विषयमा थप जानकारी दिनका लागि हामीसँग जोडिनु भएको छ हाम्रा मध्य प्रदेश ब्युरो प्रमुख बैजनाथ यादव। बैजनाथ, यो सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा 2 वर्षीय बालिका शंकास्पद अवस्थामा मृत फेला परेकी छिन्। यो घटना चाहिँ वास्तवमा कसरी भयो? यहाँले घटनास्थलमा समाचार खबर सम्प्रेषण गरिरहँदा यहाँले के कस्ता तथ्यहरू फेला पार्नुभयो? हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
जिना के छ भने यो पछिल्लो पल्ट हेर्ने हो भने मध्य प्रदेशमा यो घरेलु हिंसाका घटनाहरू तीव्र रूपमा अगाडि बढेको देखिन्छ। किनभने अब केही दिन अगाडि मात्रै बाराको सिमरामा एकजना बालिका गरिमा चौधरीको हत्या, त्यसै गरी बारामै एकजना बालक हराएको कुरा र आज मात्रै सप्तरीमा एकजना बालिकाको हत्या, यो हत्या भएको हो। र यो हत्या पछाडिको कारण के छ भने यो पछाडि के प्रहरीले हामीले जानकारी गराएको छ, यो हत्यामा संलग्न भएको आरोपमा मृतक नाबालिका जुन 2 वर्षकी छिन् खुसी मुस्कान, उसकी सौतेली आमालाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ। सौतेली आमा मुस्कान खातुनले नै ती बालिकाको हत्या गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलिएको छ र निजको श्रीमान विदेशमा छ, दुईटा श्रीमती घरमै बसिरहेकी छिन्।
र दुईटै श्रीमतीलाई पटक पटक झैझगडा हुने भन्ने कुरा स्थानीयवासीले बताएको छ, जसका कारण आपसी द्वन्द्वले गर्दा यो घटना भएको हो। सौतेली आमा र सानी आमा र ठुली आमा बीचको विवाद, किनभने यो सानी आमा मुस्कान खातुन र ठुली आमा रुबी खातुन बीचको आपसी द्वन्द्वले गर्दाखेरि यी बालिकाको हत्या गर्न पुगेको हो। र पछिल्लो समय जसरी समाजमा यो नाबालिग बालबालिकाको हत्या, अपहरण लगायतका घटना भइरहेको छ, कतै न कतै हाम्रो समाज कतातर्फ गइरहेको छ। एकातर्फ समाजमा शिक्षाको स्तर बढिरहेको छ, मान्छे सम्पन्नतातर्फ अगाडि बढिरहेको अवस्था छ। यद्यपि मान्छेमा यति नै ईर्ष्या, रिस र डाह उत्पन्न भएको छ, जसले गर्दा मानवशास्त्रका ज्ञाताहरू पनि चिन्तित भएका छन् यति बेला। र जसरी यो मध्य प्रदेशमा यो दिन प्रतिदिन यो घरेलु हिंसा घटना बढिरहेको छ, यसले चाहिँ हामीलाई झकझोर बनाएको छ, चिन्तित बनाएको छ। यसतर्फ चाहिँ खास गरेर सामाजिक शास्त्रीहरूले विशेष गहन अनुसन्धान गर्नुपर्ने अवस्था सृजना भएको छ। आखिर यो घटना किन भइरहेको छ? मान्छे दिन प्रतिदिन सम्पन्नता भइरहेको छ, सम्पन्न हुँदै गइरहेको छ। शिक्षा, स्वास्थ्य लगायतका ग्रामीण भेगमा जसरी मान्छेहरूमा चेतना वृद्धि भएको छ, तर यो ईर्ष्या डाहले गर्दा एक अर्कालाई देखि नसक्ने, जसकै परिणाम आजको यो घटना भएको हो। त्यो नाबालिका 2 वर्ष बालिका खुसीको के दोष जसले हत्या गरियो? एकदम यो गम्भीर सवाल छ। अब केही दिनको अनुसन्धानपछि प्रहरीले यो कुरालाई बाहिर ल्याउने नै छन्। अहिले प्रारम्भिक अनुसन्धान गरेको छ, एकजना पक्राउ परेको छ। र प्रहरी
वैजनाथ, यो स्थानीयहरूले चाहिँ हत्या भएको नै दावी गरिरहेका छन्। प्रहरीसँग चाहिँ अनुसन्धानका क्रममा यसलाई पुष्टि गर्नलाई कुनै प्रमाणहरू चाहिँ फेला परेको अवस्था छ कि छैन त?
जिना के छ भने प्रमाणको कुरा गर्ने भने अब जसले हत्या गरेको छ स्वयंले स्वीकारेको अवस्था छ। तालिम प्राप्त कुकुर ल्याएर चाहिँ घटनाको अनुसन्धान भइरहेको छ। यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय सप्तरीका युनिटहरू, डिएसपी र मुद्दा शाखाका इन्सपेक्टरहरू अनुसन्धान भने आजै मात्रै केही बेर अगाडि त्यो बालिकाको शव पीडित परिवारले जिम्मा लगाएको छ। पोस्टमार्टम पश्चात आजै उसको आफ्नो परम्परा अनुसार सद्गत हुने हामीले बताइएको छ। र यो घटनालाई जरोसम्म पुग्नको निमित्त यो कहिलेदेखिको विवाद उत्पन्न भयो? किनभने श्रीमान विदेशमा छन्, दुईटा श्रीमती घरमै छन्, दुईटैको बिचमा पटक पटक झगडा भइरहने कुरा चाहिँ स्थानीयहरूले बताएका छन्। जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरू, छिमेकीहरूले पनि दुइटै चाहिँ सौता र सौतेली बिच झगडा भइरहने, बालबच्चाले पनि कुटपिट गरिराख्ने र एक किसिमले त्यो सम्पन्न परिवार हो। श्रीमान विशेषबाट पैसा कमाएर चाहिँ दुइटै श्रीमानलाई त्यसलाई दिने, दुइटै घरमा बस्ने, तर आपसी द्वन्द्व र एउटै घरमा सौता आइसकेपछिको यो द्वन्द्व झन् झन् बढ्दै गइसकेपछि यो घटना भएको हो। र यो घटनाले सप्तरी प्रशासनले नजिक नजिक रूपले हेरिरहेको छ र अनुसन्धानलाई तीव्र र सूक्ष्म अनुसन्धान गरिरहेको सप्तरीका प्रहरी प्रमुख एसपी रूपक खड्काले जानकारी दिएको छ। र त्यस्तै आवश्यकता पर्यो, थप आवश्यकता पर्यो भने प्रहरी युनिटका माथिल्लो निकायका पनि अनुसन्धान अधिकृत अथवा चाहिँ विशेषज्ञले बोलाएर यो घटना अनुसन्धान गर्ने बताइरहेको छ। यद्यपि सप्तरीको सप्तरी मात्र होइन, सिराहामा पनि केही घटना भएको छ। बारा र पर्साको घटना अहिले ताजै छन् होइन। मात्रै अब गृहमन्त्रीसँग सम्झौता गरेर बाराको चाहिँ सिमराजितपुरका त्यो गरिमा चौधरीको बारेमा सरकारले 3 बुँदे सम्झौता गरेपछि त्यहाँको आन्दोलन साम्य भएको छ। र त्यो आन्दोलन साम्य नहुँदै सप्तरीमा जुन घटना घटेको छ यो विशुद्ध घरेलु हिंसा हो, पारिवारिक घटना भएको छ र यसलाई सोही अनुसार प्रहरीले अनुसन्धान अगाडि बढाएको।
वैजनाथ, यो जुन 2 वर्ष बालिका मृत फेला भएको यो जुन घटना छ, यो घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य तत्काल सार्वजनिक गर्न माग गर्दै अपराह्नतिर स्थानीयहरू आन्दोलित पनि भएका थिए। त्यो अहिले सप्तरी यो शम्भुनाथ नगरपालिकाको पछिल्लो अवस्था चाहिँ के छ? स्थानीयहरू अझै पनि आन्दोलनमा उत्रिरहेका छन् कि शान्त छ, के छ?
होइन, अब प्रहरीले जतिखेर चाहिँ त्यो सौतेली आमा, मृतककी सौतेली आमा मुस्कानकी सौतेली आमा के अरे खुसी खातुनकी सौतेली आमा मुस्कानलाई नियन्त्रणमा लिइसकेपछि र निरन्तर राजविराजमा केरकार केही घन्टाको केरकारपछि उनले स्वीकारिसकेको अवस्थामा चाहिँ स्थानीयहरू पनि साम भएको छ र उनीहरूले यो घटनाको सत्य तथ्य छानबिनको माग गरेको छन्। यथार्थ के हो, यथार्थबारे प्रहरीले के भनिरहेको छ भने यो छान केही दिन टाइम लाग्छ र यथार्थ चाहिँ हामी चाहिँ संचार जगतलाई पनि हामीले भनेकै छैन। केही बेला अगाडि मात्रै सप्तरीका प्रहरी प्रमुख एसपी रूपक खड्काले यो घटना यसरी भएको हो, सौतेली आमाको प्रत्यक्ष संलग्नता देखिएको छ भने बताइ नै सकेको छ। अब त्यस कारणले गर्दा पूर्व पश्चिम राजमार्ग जाम चाहिँ सडक अवरोध गर्ने लगायतका जुन क्रियाकलाप थियो त्यो तत्कालै स्थगित भएको छ।
हस्त, जानकारीको लागि धन्यवाद बैजनाथ।
अहिले।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मध्य प्रदेश ब्युरो प्रमुख बैजनाथ यादव। यति बेला हामीसँग सप्तरीबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। यो सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा 2 वर्षीय बालिका शंकास्पद अवस्थामा मृत फेला परेकी छन्। त्यसबारे थप खबर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनाका दोषीलाई कडा कारवाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। आइतबार युवाहरूले प्रदर्शन गर्दै पीडित परिवारलाई तत्काल न्याय दिन र दोषीलाई कडा भन्दा कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। हातमा विभिन्न नारा लेखेका प्लेकार्ड र ब्यानर बोकेर माइती घर पुगेका प्रदर्शनकारीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून निर्माण गर्नुपर्ने र अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। युवाहरूले पछिल्लो समय महिला तथा बालबालिकामाथि हुने यस्ता जघन्य अपराधका घटना बढ्दै गएको र कानूनी प्रक्रिया फितलो हुँदा अपराधीहरूले उन्मुक्ति पाउने वातावरण बनेको भन्दै आक्रोश व्यक्त गरे। उनीहरूले घटना घटिसकेपछि राज्यले पीडित परिवारसँग सम्झौता गर्ने मात्र नभएर गरिमा जस्ता बलात्कार भएर आफ्नो ज्यान गुमाउनु पर्ने छोरीहरूको न्यायका लागि कडा कानून ल्याउन माग गरे।
भइरहेको छ त्यो सबै हो। र जुन के अरे सम्झौता भएको छ भन्नुभएको छ नि, त्यो हामी सबैलाई थाहा हुनु पर्यो कि यो एउटा गरिमाको लागि होइन, हामी सबै चेलीको लागि उठाइएको आवाज हो। र जुन हाम्रो नेपालको कानुन छ, मेन भनेको चाहिँ कानुन नै चेन्ज गर्नुपर्ने, अब संशोधन गर्न मिल्छ होला। जुन बलात्कारीहरू छ नि तिनीहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ तिनीहरूले त्यस्तो सोच्न पनि नसकोस् क्या। हाम्रो जुन हामी यहाँ प्रोटेस्ट गर्न आएको भनेको हाम्रो मेन उद्देश्य भनेको त्यही हो, जति हुनु भइसक्यो अब जुन अपराधीहरूले छ तिनीहरूले चाहिँ यस्तो कडा कारबाही गर्नु पर्यो कि अब आउँदा चाहिँ उनीहरूले त्यस्तो जति पनि दिमाग केटाहरूको दिमागमा आउँछ नि त्यस्तो चाहिँ थट नआओस्।
यद्यपि सरकार र पीडित पक्षबीच भने शनिबार राति सम्झौता भएको छ। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानूनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको बताइएको छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। रुकुम पश्चिममा आज बिहान गाडीको ठक्करबाट आमा छोरीको मृत्यु भएको छ। गाडीको ठक्करबाट घाइते भएका गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बलेक्चाकी 26 वर्षीय स्वस्तिका पौडेल र उनकी 2 वर्षीय छोरी सान्दिका गेवालीको उपचारका क्रममा रुकुम पश्चिम जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान 8:30 बजेतिर सानीभेरी गाउँपालिका 8 एकान्त स्थित मध्य पहाडी सड़क खण्डमा क प्र 02 001 ख 1070 नम्बरको यात्रुवाहक गाडीमा आमा छोरी सवार थिए। त्यही बीचमा छोरी सान्दिकाले शौच गर्न खोजेपछि आमा स्वस्तिकाले गाडी रोक्न लगाएर ओर्लिएको र त्यही क्रममा सिमलीबाट चौरजहारीतर्फ जाँदै गरेको भे 1 ज 1482 नम्बरको गाडीले ठक्कर दिएको जनाइएको छ। घटनापछि पुगेको प्रहरी टोलीले आमा छोरीलाई उद्धार गरी सानीभेरी गाउँपालिकाको एम्बुलेन्सबाट जिल्ला अस्पताल सल्ले पुर्याएको थियो। सल्ले अस्पतालमा चेक जाँचपछि 9:30 बजेतिर आमा छोरीलाई चिकित्सकले मृत घोषणा गरेका थिए। ठक्कर दिने गाडीका चालक सानीभेरी गाउँपालिका 3 चौघेका 22 वर्षीय अमर विक प्रहरीको नियन्त्रणमा छन्। आमा छोरी रुकुम पश्चिमको सदरमुकाम मुसिकोटबाट सुर्खेत हुँदै गुल्मी जाने क्रममा दुर्घटनामा परेको जनाइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 जरङ्खो स्थित अष्टमान टोलमा घर निर्माणका क्रममा गरिएको जमिन कटानपछि पहिरो जाँदा करिब 50 घर प्रभावित भएका छन्। पहिरोका कारण 4-5 घर प्रत्यक्ष रूपमा उच्च जोखिममा परेका छन् भने टोलको आवत जावतमा समेत समस्या भएको स्थानीयले बताएका छन्। घर निर्माणका लागि डोजर प्रयोग गरी जमिन खनेपछि क्षेत्रमा पहिरोको समस्या देखिएको हो। करिब 2 वर्षदेखि जमिन खन्ने तर घर निर्माणको काम भइरहेको भए पनि निर्माणको काम निकै ढिलो गतिमा अघि बढेको स्थानीयको गुनासो छ। स्थानीयले निर्माणाधीन घरका कारण सडकमा माटो तथा बालुवा थुप्रिँदा हिँडडुल गर्न समेत कठिन भएको बताएका छन्। निर्माण स्थलबाट माटो हटाउने तथा बाटो सफा गर्ने काम नियमित नभएको उनीहरूको भनाइ छ। पहिरो जानु अघि उक्त क्षेत्रमा यस्तो समस्या नरहेको र डोजर लगाएर जमिन काटेपछि समस्या सुरु भएको उनीहरूले बताएका छन्। समस्या समाधानका लागि जनप्रतिनिधिलाई समेत जानकारी गराउँदै आए पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। प्रतिनिधि सभाको भोलि बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। बैठकमा विधेयकहरूमाथि छलफल र मन्त्रालयगत प्रश्नोत्तरको सम्भावित कार्यसूची राखिएको छ। सोमबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री शिशिर खनालले राजधानी पहिलो संशोधन विधेयक 2083 र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083लाई दफावार छलफलका लागि समितिमा पठाउन प्रस्ताव गर्ने कार्यसूची छ। महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 पेश गर्ने जनाइएको छ। बैठकको सुरुमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम रहेको संसदका महासचिव पद्मप्रसाद पाण्ड्याद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरलाई विश्वासको मत नदिन नेपाली कंग्रेसले व्हिप जारी गरेको छ। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलले मुख्यमन्त्री थापा मगरले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको हो। मुख्यमन्त्री थापा मगरले भोलि 1 बजे बस्ने प्रदेश सभाको बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। सोही विषयमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक पुकार महर्जनले एक पत्र जारी गर्दै कंग्रेसका सबै सदस्यहरूलाई अनिवार्य उपस्थित हुन र प्रस्तावको विपक्षमा मतदान गर्न निर्देशन सहित व्हिप जारी गरेका हुन्। मुख्यमन्त्री थापाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा बागमती प्रदेश सभा नियमावली 2074 को नियम 143 बमोजिम मुख्यमन्त्रीले विश्वासको मतको प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। गत बिहिबार एमाले, नेकपा र राप्रपाको समर्थनमा सरकारमा दावी गरेका थापा मगर शुक्रबार मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनले सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए भने 7 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका थिए। विद्युतमा लगाइएको भ्याट खारेज गर्न तथा डेडिकेटेड र ट्रंक लाइनको बक्यौता विद्युत महसुल तत्काल असुल गर्न माग गर्दै उज्यालो नेपाल पार्टीले धनगढीमा पनि हस्ताक्षर अभियान सुरु भएको छ। काठमाडौँको माइतीघर मण्डलाबाट भदौ 1 गते सुरु भएको अभियान आइतबार धनगढीमा पनि सञ्चालन गरिएको हो। अभियान मार्फत विद्युत महसुल असुलीमा देखिएको ढिला सुस्ती अन्त्य गर्न सरकारमाथि जनदबाब सिर्जना गर्ने उद्देश्य रहेको पार्टीका केन्द्रीय सदस्य मनोज जयगढीले बताए। पार्टीले सर्वसाधारणले उपभोग गर्ने विद्युतमा भ्याट लगाउने तर वर्षौंदेखि बाँकी रहेको डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता महसुल असुलीमा सरकारले आलटाल गरेको आरोप लगाएको छ। उज्यालो नेपाल पार्टीले विद्युतमा लगाइएको भ्याट खारेज गर्न, बक्यौता महसुल असुल गर्न, स्वदेशमै विद्युत खपत बढाउन र इन्डक्सन चुलो वितरण गरी ग्यासमाथिको निर्भरता घटाउन माग गरेको छ। त्यस्तै विद्युतीय ट्याक्सी आयातमा रहेको एकाधिकार अन्त्य, राइड सेयरिङमा लगाइएको भ्याट खारेजी तथा महँगी नियन्त्रणलाई पनि पार्टीले आफ्ना प्रमुख मागका रूपमा अघि सारेको छ। कुष्ठ प्रभावित व्यक्तिलाई सामाजिक सुरक्षाको लाभग्राही मात्र नभई आय आर्जन गर्न सक्ने स्वावलम्बी, आत्मनिर्भर र सक्षम नागरिकका रूपमा स्थापित गर्न राज्यले विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागीहरूले कुष्ठ प्रभावित व्यक्तिको सामाजिक सुरक्षा र आर्थिक सशक्तिकरणका लागि बिउ पुँजी, सहुलियतपूर्ण कर्जा, सिप विकास तथा स्वरोजगारका कार्यक्रम विस्तार गर्नुपर्ने बताएका हुन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले कुष्ठ प्रभावित भएकै कारण शिक्षा, स्वास्थ्य, रोजगारी, परिवार र समाजबाट अलग हुनुपर्ने अवस्थाको अन्त्य गर्न राज्यले कानूनी र नीतिगत व्यवस्था गर्नुपर्ने बताए।
होइन, जीवनभरको अयोग्यता होइन। मान्छेको रूपमा तपाईहरुसँग भएको जुन सबै सम्भाव्यता छ, दार्शनिक हुने, डाक्टर हुने, इन्जिनियर हुने, वैज्ञानिक हुने सम्पूर्ण क्षमता छ, समाजसेवी हुने, परोपकारी हुने सबै क्षमता छ। त्यो क्षमताको भरपूर लाभ लिन सक्नलाई सबभन्दा पहिला आत्मसम्मान। तर आत्मसम्मान त आफैले मागेर आफूले पाइने कुरा त भएन, समाजले दिनुपर्छ, कानुनले दिनुपर्छ, प्रणालीले दिनुपर्छ, राज्यले दिनुपर्छ।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले कुष्ठरोग व्यक्तिको पहिचान नभई स्वास्थ्य अवस्था मात्र भएको बताउँदै प्रभावितलाई अधिकार र अवसरबाट वञ्चित गर्न नहुने बताए।
कुनै पनि कुष्ठरोगलाई लागेका व्यक्तिलाई अपमान गर्नु, भेदभाव गर्नु र अधिकारबाट वञ्चित गर्नु भनेको यो सामाजिक अन्याय हो र यो सामाजिक अन्याय हो भन्ने कुरा धेरैभन्दा धेरै नागरिकलाई बुझाउन पनि जरुरी छ। रोग आफैमा समस्या त होइन, तर रोगको विषयमा हामीले समाजमा गर्ने व्यवहार चाहिँ साँच्चीकै नै समस्या हो।
कार्यक्रममा चिकित्सकहरूले कुष्ठरोग केही समयको औषधि सेवनबाट निको हुने भएकाले रोग लुकाउन र प्रभावितलाई हेला गर्न नहुने बताए।
कुष्ठरोग जुन एउटा कीटाणुले गर्दाखेरि हुन्छ, त्यो कीटाणुले मान्छे चिन्दैन रहेछ, यसले धनी गरिब भन्दैन रहेछ, यो तराईको हो, यो पहाडको हो, यो हिमालको हो भनेर भन्दैन रहेछ। मलाई पनि पहिला लाग्थ्यो, ए कुष्ठरोग हामीले पढ्दाखेरि पनि यो चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज, जहाँ तराई छ त्यहीँ हुने, जो गरिब छ, जो चाहिँ निम्न वर्गहरू छन् उनीहरूलाई मात्र हुने रोग रहेछ। सम्भवतः मान्छेको जीवनस्तर सुधार्न सकियो भने यो रोगको समाप्त गर्न सकिन्छ होला जस्तो लाग्थ्यो। पढाइयो पनि त्यही, तर यो रोगले त्यसरी होइन रहेछ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 2 लाख कुष्ठ प्रभावित व्यक्ति छन्। त्यसमध्ये करिब 30,000 जना अपाङ्गताको अवस्थामा छन्। प्रत्येक वर्ष करिब 2000 देखि 2500 जनामा कुष्ठ रोगको संक्रमण देखिने गरेको छ। मधेस र लुम्बिनी प्रदेशका तराई क्षेत्रका 11 जिल्लामा प्रति 10,000 जनसंख्यामा एक भन्दा बढी कुष्ठ प्रभावित रहेको भन्दै ती जिल्लालाई अति प्रभावित जिल्लाका रूपमा वर्गीकरण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पर्वत आरोही मिङमा ग्याबो शेर्पाले नेपाली आरोहीलाई नेपालमै बस्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर सिर्जना गर्न राज्यले पर्यटन तथा आरोहण क्षेत्रका समस्या समाधानमा गम्भीर भएर काम गर्नुपर्ने बताएका छन्। आइतबार सगरमाथा आरोही संघको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा सांसद शेर्पाले आरोहण तथा पर्यटन क्षेत्रमा राजनैतिक र नीतिगत तहबाट भएका कमजोरी सुधारका लागि आफूले आवाज उठाउने बताएका हुन्। उनले नेपालको पर्यटन र यसको सम्भावनाका साथै नेपाली आरोहीलाई स्वदेशमै बस्ने र अवसर पाउने वातावरण निर्माण गर्न सबै पक्ष एकजुट भएर बोल्नुपर्ने बताए। उनले सगरमाथा नेपालको गौरव, शान र अन्तर्राष्ट्रिय पहिचान भएको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धनसँगै आरोहीहरूको हितलाई पनि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। सांसद शेर्पाले अहिले पर्यटन ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको भन्दै यसमा संघको तर्फबाट आवश्यक सुझाव
जति प्राकृतिक रूपमा हामी जति सम्पन्न छौँ र हाम्रो आरोहीहरूलाई पनि नेपालमा रोक्न नसकेको स्थिति, त्यो स्थितिबाट हामी हाम्रो नेपाल पर्वतारोहण अगाडि बढिरहेको छ। सङ्घ संस्थामा भए तापनि, राजनीतिमा भए तापनि, तर हामीले निष्पक्ष रूपमा हाम्रो नेपालको पर्यटन र सम्भावना, नेपाली पर्वतारोहीलाई नेपालमा बस्ने खालको र नेपालमै अवसर देख्ने खालको माध्यममा हामी त्यो अगाडि एकजुट भएर बढिएन भने हाम्रो पर्यटन क्षेत्र जो कोही सङ्घ संस्थामा बसे तापनि, जुन सरकारमा भए तापनि त्यसको खासै अर्थ राख्दैन।
कार्यक्रममा सगरमाथा आरोहीहरूले सम्पर्क अधिकृतका रूपमा नेपाल सरकारले हिमालमा खटाउने जनशक्तिमा 50% कोटा अनुभवी आरोहीको हुनुपर्नेमा माग गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएको व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
गाउँ सहरमा वेब सर्फर, हरेकहरूमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मूल विचार र रणनीति। अबको पालो एभिन्युज एट हाइवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ र यसबारे थप जानकारी गराउन हामीसँग जोडिनु भएको छ हाम्रा मुगलिन खबरदाता विनोद श्रेष्ठ। विनोद, के छ समग्रमा मुगलिन सडक खण्डको पछिल्लो खबर हामीलाई अद्यावधिक गराउनुहोस्।
जुन यतिखेर हामी एभिन्यू एट हाइवेको अपडेट गराउनको लागि यतिखेर हामी मुगलिन नारायणघाट सडक खण्डको ट्विन खोलामा आइपुगेका छौँ। ट्विन खोलामा हामी यतिखेर आइराख्दाखेरि झलमल्ल प्राय बनाइएको छ र अब केही दिनपछि यहाँ पहिरो रोकथामको केही कामहरू हुनेछ। यो भाद्र पहिलो हप्तादेखि नै यो खण्डमा चाहिँ पहिरो रोकथामको कामहरू गरिने भए तापनि विभिन्न प्राविधिक समस्याको कारणले अब दोस्रो हप्तामा चाहिँ यो ट्विन खोलाको पहिरो रोकथामको कामहरू हुने र त्यो समयमा चाहिँ दैनिक 4 घण्टा सवारी आगमन मुगलिन नारायणघाट सडक खण्डमा रोकिने जानकारी हामीले पाएका छौँ। र यतिखेर मुगलिन पोखरा सडक खण्ड सामान्य अवस्थामा छ, मुगलिन काठमाडौँ सडक खण्ड सामान्य अवस्थामा छ भने त नारायणघाट बुटोल सडक खण्ड पनि सामान्य अवस्थामा सवारी साधनहरू चलिरहेको अवस्था छ। र यो जुन पानी पर्ने समयमा यो ठाउँ विभिन्न ठाउँमा चाहिँ पहिरोको जोखिम हुने भएपछि विभिन्न ठाउँमा जुन इलाका प्रहरी कार्यालय मुगलिङको आफ्नो कार्यक्षेत्रभित्र चाहिँ मेसिनहरू र प्रहरी जवानहरू चाहिँ खटाइएको अवस्था छ र त्यो ठाउँमा चाहिँ पहिरो खस्न बित्तिकै तत्कालै पहिरो हटाउन सकियोस् र तत्कालै त्यो बिचमा फँसेका गाडीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लैजान सकियोस् भनेर चाहिँ त्यो यसरी प्रहरीहरू परिचालन गरिएको अवस्था छ। हामीले यसै विषयमा थप कुराकानी गर्नको लागि इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक दिल्ली बहादुर खड्का सरसँग हामीले थोरै जोडिन चाहन्छौँ। सर, स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ? के छ सर, यो अहिले हाइवेको अवस्था के छ?
हाइवे
हामीले यातायात चलिरहेको अवस्था छ। खण्डमा यो पहिरोको जोखिम कतिको छ र अर्को समय पनि
पानी पर्ने, रोक्ने, पानी पर्ने रोक्ने गरेर
पनि जोखिम हुन्छ, अन्यथा ठिकै छ, त्यति जोखिम देखिँदैन।
जस्तो यो हाम्रो मुगलिङ नारायणघाट सडक खण्ड, त्यस्तै मुगलिङ काठमाडौँ सडक खण्डमा धेरै ठाउँ चाहिँ पहिरोको जोखिमहरू रहेका छन्। ती ठाउँहरूमा पहिरो रोकथामको लागि अथवा तपाईँहरूको सुरक्षाकर्मीहरू चाहिँ कसरी खटिएको अवस्था छ, कुन कुन ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू बसेका छन्?
हाम्रो एउटा कुचलिङमा छ, प्रशासन छ, कुरुङटारमा छ, छ, मुगलिङमा स्वयं मेरै कमान्डमा भयो। त्यसपछि बल्दिनेमा वरिष्ठ हवलदार साथी कमान्डमा छ। त्यसै 5 ठाउँमा हामीहरू
टोलीसहित रहेका छौँ।
जस्तो कि मेसिनहरू पनि तयारी अवस्थामा राखिएको भन्ने कुरा पनि बुझ्यौँ। र यो खण्ड जुन यो तुइन खोलामा अब केही दिनपछि चाहिँ यो खण्डमा पनि रोकथामको काम कति घन्टासम्म अथवा तयारी के भइरहेको छ अहिलेको अवस्थामा?
त्यो कन्ट्र्याक्टर र जिल्ला प्रशासन कार्यालय।
को प्रमुख जिल्ला अधिकारीजीसँग एकपटक हामी यही ठाउँमा बसेर, जहाँ अहिले हामी लाइभ गरिरहेका छौँ, यही ठाउँमा बसेर हामी मिटिङ गरेका छौँ। त्यसअनुसार पहिला चाहिँ कन्ट्र्याक्टरले जिल्ला प्रशासन कार्यालयमा लिखित निवेदन अथवा लिखित जानकारी दिइसके पश्चात प्रमुख जिल्ला अधिकारीज्यूबाट एक हप्ताको ग्याप राखेर सूचना पब्लिस गरेर मात्रै दिउँसोको समयमा सवारी साधन, यात्रुवाहक सवारी साधनहरूको लोड कम हुने समयमा गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुभएको थियो। अहिले हामी पनि त्यसैको जिल्ला प्रशासन कार्यालयकै निर्देशनको पर्खाइमा छौँ। जिल्ला प्रशासन कार्यालयबाट आउला केही समयमा।
अब यो मुगलिङ नारायणघाट सडक खण्ड अथवा भनौँ राजधानी जोड्ने एकदमै व्यस्त राजमार्गको रूपमा यो मुगलिङ खण्ड चाहिँ मानिन्छ र यो ठाउँको प्रहरी प्रमुख तपाईँ हुनुहुन्छ। यात्रुहरूलाई यो खण्ड भएर यात्रा गर्नको लागि, सुरक्षित तरिकाले यात्रा गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, ती कुराहरू पनि जानकारी गराइदिनु होला।
एउटा त आफूलाई चाहिने इमर्जेन्सीका औषधिहरू सधैँ प्याक गरेर आफ्नो साथमा राख्नु पर्यो। एक दुई जोर लुगाहरू पनि साथमा राख्नु पर्यो। त्यो धेरै एजको हुनुहुन्छ, धेरै वृद्धहरू हुनुहुन्छ अथवा सानो बालबच्चाहरू हुनुहुन्छ भने सकेसम्म सडकबाट अहिले तत्काललाई यात्रा नगर्दै राम्रो। अन्यथा जरुरी टिकटहरू भएका, विदेश जाने जरुरी टिकटहरू भएका, पासपोर्टको टाइमहरू डेटहरू लिइसकेका, कुनै इक्जामहरू, लोकसेवाको इक्जामहरूमा जानुपर्ने
अलिकति ग्याप राखेर समयको मार्जिन राखेर चाहिँ यात्रा गर्न अनुरोध गर्दछु। जुन चाहिँ हामीले विगतका दिनहरूमा यात्रुहरूबाट धेरै गुनासोहरू सुनेका थियौँ। मेरो चाहिँ लोकसेवा आयोगको इक्जाम छ, मेरो चाहिँ अहिले भोलि बिहान 8 बजेको टिकट छ, मेरो चाहिँ पासपोर्टको टाइम दिएको छ, यस्ता यस्ता कुराहरू जो जरुरी छ, जसले जरुरी एपोइन्टमेन्टहरू दिनुभएको छ, उहाँहरूलाई चाहिँ अलिकति टाइमको म्यानेज गरेर हिँड्नलाई चाहिँ मेरो अनुरोध छ। अन्यथा कहिलेकाहीँ लामो समय भनेको हामीले रातिको समयमा चाहिँ 8-9 घन्टै जाम बन्द गऱ्यौँ एकचोटि ठुलो पहिरो जाँदा सिमलधारामा। त्यो बाहेकको अवस्थामा 3-4 घन्टा त सामान्य हो भन्ने छ भने खासै समस्या छैन, हामी तयारै छौँ जतिखेर पनि।
हस्, धन्यवाद sir.
Thank you.
जिना उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक दिल्ली बहादुर खड्का। उहाँले चाहिँ यो खण्डमा यात्रा गर्दाखेरि अलिकति समय चाहिँ लिएर हिँड्नुभयो भने चाहिँ सहज हुनेछ र आफूले प्रयोग गर्ने गरेको औषधिहरू पनि लिएर हिँड्नु पनि उहाँले बताउनु भएको छ। तसर्थ यो खण्डमा यतिखेरसम्म चाहिँ अवरोध नरहेको, तर पनि यो पहिरोको अति नै जोखिम क्षेत्र भएको कारणले गर्दाखेरि अलिकति आफूले खाने औषधि र खानेकुरा चाहिँ साथमै लिएर हिँड्नु उहाँले अनुरोध गर्नुभएको अवस्था छ। जिना
विनोद, जस्तो कि यहाँले पनि भर्खरै बताउनु भयो, तुइन खोला चाहिँ निकै जोखिम क्षेत्र, यो पहिरोको जोखिम क्षेत्र भनेर मानिन्छ। यहाँ तत्कालै पहिरो गएको खण्डमा चाहिँ तत्कालै यो पहिरो पन्छ्याउनलाई चाहिँ अब हेभी इक्विपमेन्टहरू त आवश्यक पर्छ। त्यसका लागि चाहिँ यो तुइन खोला आसपास चाहिँ कहाँ कहाँ स्ट्यान्ड बाई राखिएका छन् त, त्यसबारे पनि बताइदिनुहोस्।
जिना पक्कै पनि यो पहिरोको अति नै जोखिम क्षेत्रको रूपमा यो तुइन खोला चाहिँ लिइन्छ र यसको लागि पनि हामी भन्न सक्छौँ यहाँनिर चाहिँ लाइट राखिएको छ ताकि पहिरो खसेको नखसेको यात्रुहरूले चाहिँ यकिन गरेर मात्रै यो खण्ड या पार गर्न सकियोस् भनेर चाहिँ यहाँ यसरी लाइट राखिएको छ भने र पहिरो खस्न बित्तिकै चाहिँ प्रहरीले थाहा हुने गरेर चाहिँ क्यामेरा पनि राखिएको छ, सिसी क्यामेरा। त्यो जुन सिसी क्यामेरा चाहिँ हरेक पब्लिकले जो चाहिँ यो खण्ड भएर यात्रा गर्नुहुन्छ उहाँहरूले हेर्न सहज होस् भनेर पनि त्यो चाहिँ एसएस दिएको अवस्था छ भने मेसिनहरू पनि यसको ठ्याक्कै नजिकै चारवटा मेसिनहरू चाहिँ लोडर, स्काभेटर, टिपर लगायतका मेसिनहरू र अपरेटरहरू सँगै यो ठाउँमा राखिएको छ भने यहाँबाट 5 किलोमिटर उतापट्टि पनि मेसिनहरू र कामदारहरू राखिएको अवस्था छ। त्यतिले यदि नपुगेको खण्डमा चाहिँ सडक डिभिजन कार्यालय चितवनको मेसिन पनि यो पहिरो फ्याँक्नको लागि चाहिँ परिचालित हुँदै आएको अवस्था छ।
हस्त जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मोगलिन खबरदाता विनोद श्रेष्ठ। यति बेला हामीसँग एभिन्युज एट हाइवे अन्तर्गत रही मोगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलाबाट प्रत्यक्ष सम्पर्कमा जोडी त्यहाँको पछिल्लो सडक खण्डको अवस्थाबारे खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले बडीमालिका भगवती माताको पूजाआजा गरी परम्परागत पेटारो डोटीबाट बडीमालिकातर्फ पठाएका छन्। सुदूरपश्चिमको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको बडीमालिका पेटारो पठाउनका लागि मुख्यमन्त्री भट्टले प्रदेश सरकारका मन्त्रीहरू तथा अन्य सम्बन्धित व्यक्तिहरूको उपस्थितिमा विधिपूर्वक पूजा अर्चना गरेका हुन्। पूजापछि परम्परागत विधि अनुसार पेटारोलाई बडीमालिकातर्फ प्रस्थान गराइएको छ। बडीमालिकामा पूजा गर्न डोटीबाट पेटारो पठाउने परम्परा निकै लामो समयदेखि चलिआएको छ। पेटारोमा बडीमालिका भगवतीलाई चढाइने विशेष पूजा सामग्री समावेश गरिने र सरकारी पूजा टोलीले पैदल यात्रा मार्फत बडीमालिका पुगेर निर्धारित विधि अनुसार पूजा गर्ने परम्परा छ। परम्परा अनुसार पेटारो पठाउने क्रममा विभिन्न धार्मिक स्थलमा पूजा आजा गर्दै टोली बडीमालिकातर्फ अघि बढ्ने गर्दछ। बडीमालिका पुगेर डोटी, बाजुरा तथा जुम्लाबाट पुगेका सरकारी पूजा टोली बीच समन्वय गरी मुख्य पूजामा सहभागी हुने परम्परा रहेको छ। बडीमालिकाको यस वर्षको मुख्य पूजा भदौ 11 गते हुने भए पनि दर्शनार्थीको बढ्दो चापलाई मध्यनजर गर्दै भदौ 1 गतेदेखि नै मन्दिरमा पूजा तथा मेला लगाइएको छ। पेटारो पठाउने परम्पराले बडीमालिका भगवतीप्रतिको धार्मिक आस्था मात्र नभई सुदूरपश्चिमको इतिहास, संस्कृति र मौलिक परम्परालाई समेत जीवन्त राख्दै आएको छ। राज्य स्तरबाट निरन्तरता दिँदै आएको यो परम्परालाई प्रदेश सरकारले पनि संरक्षण र प्रवर्धन गर्दै आएको छ। चितवनको खोरसर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा पर्यटकको ओइरो लागेको छ। पर्यटकीय दृष्टिकोणले अहिले अफ सिजन मानिने याम भए पनि खोरसरमा आएका जंगली हात्ती गोविन्दे र रोनाल्डो पर्यटकका मुख्य आकर्षण बनेका छन्। यहाँ वर्षेनी रोनाल्डो, गोविन्दे, धुर्बे, शेरगज जस्ता जंगली हात्ती आउने र केही समय बस्ने गर्दछन्। सोही कारण वर्षाको समय भए पनि हिजो आज हात्ती हेर्न पुग्ने पर्यटकको भिड लाग्ने गरेको छ।
अब यहाँ चाहिँ वर्षेनी जङ्गली हात्तीहरू आइरहनुहुन्छ, जस्तो कि रोलान्डो, गोविन्दे, धुर्बे र शेरगज र भीमगज भन्ने। तर अहिले अब बढी सबभन्दा बढी रोलान्डो समय दिनुहुन्छ। अब रोलान्डो भर्खर 2 महिना बसेर गएपछि अब 1 महिना भयो गएको, अनि अहिले यो गोविन्देको आगमन भएछ।
यसपटक रोनाल्डो करिब 2 महिना बसेर फर्केपछि अहिले गोविन्दे आएको छ। हालै आएको गोविन्दे मातिएको अवस्थामा रहेकाले अन्य जंगली हात्तीलाई लखेट्ने र घरपालुवा हात्तीको पछि लाग्ने गरेको छ। यसले कर्मचारी तथा पर्यटकका लागि जोखिम बढाएको हात्ती प्रजनन केन्द्रले जनाएको छ।
गोविन्दे गज आएको अब 2 महिना त त्यही रोलान्डो बस्यो, ऊ गएपछि यो आयो, आएको पनि 1 महिना भयो। अब 1 महिना भइसकेपछि यो मातेको पनि हो। र अहिले चाहिँ हामीहरूको हात्ती खट्टर पाटनमा बिहानै घाँस काट्न जाँदाखेरि सँगै जाने, हात्तीलाई घाँस काट्न समेत दिइराखेको छैन। त्यसपछि अब 10 बजे 10:30 बजे हात्ती चराउन लगेपछि हात्तीको पछि पछि नै गइराखेछ। माउ बच्चालाई चराउन अलि अप्ठ्यारै हुन्छ, अब लखेटिराखेछ, भगाउँदै चराउँदै गरेर दिनहुँ अहिले 1 महिनादेखि यही ताल चाहिँ भइराख्नु भएछ एकदम, र एकदम अप्ठ्यारो भइराखेछ। अब जङ्गली हात्ती हो, जङ्गली हात्तीसित आफ्नो सावधानी अपनाएर कामकाज आफ्नो सम्पूर्ण स्टाफलाई गर्दै गराउँदै।
हाल केन्द्रमा 9वटा माउ र 6वटा छावा छन्। 5वटा पोथी हात्ती गर्भवती रहेका छन्। हिजो आज पर्यटक हात्ती सफारीका लागि भन्दा यहाँका हात्ती र छावा हेर्न बढी आउने गरेका छन्।
डोटीको जोरायल गाउँपालिका क्षेत्रमा रहेको बुडर झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। प्राकृतिक सौन्दर्य, चिसो पानी, हरियाली जंगल र रमणीय पहाडी वातावरणका कारण बुडर झरना घुम्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको हो।
सडक सञ्जालसँग जोडिएको र सहज रूपमा पुग्न सकिने भएकाले सुदूरपश्चिमका विभिन्न जिल्लाबाट पर्यटकहरू बुढर झरना पुग्ने गरेका छन्। विशेष गरी गर्मी मौसम, सार्वजनिक बिदा तथा शनिबारका दिन झरना क्षेत्रमा पर्यटकको चहलपहल उल्लेख्य रूपमा बढ्ने गरेको छ। झरनामा पुग्ने पर्यटकहरू चिसो पानीमा रमाउने, फोटो तथा भिडियो खिच्ने, पिकनिक मनाउने र प्राकृतिक वातावरणमा समय बिताउने गरेका छन्। युवा युवतीदेखि परिवार र साथीभाइका समूहसम्म बुढर झरना पुग्ने गरेका छन्। झरनासम्म सहज रूपमा पुग्न सकिने र प्राकृतिक वातावरणमा रमाउन पाइने भएकाले आफूहरूलाई बुढर झरना आकर्षक लागेको पर्यटकहरू बताउँछन्। छहराको चिसो पानी र वरपरको हरियालीले गर्मीको समयमा विशेष आनन्द दिने उनीहरूको भनाइ छ।
म चाहिँ अब जोरायल गाउँपालिका वडा नम्बर 3बाट म यो छहरा झरना हेर्नको लागि म यहाँ विभिन्न होइन हाम्रो इष्टमित्र छोरीबेटी छोरीलाई हामी समग्र रूपमा हामीले एउटा फ्यामिली परिवारसहित लागेर हामी यहाँ 30 जना परिवारसम्मको हामी यहाँ आयौँ। एकदमै राम्रो लाग्यो, सबै कुरा राम्रो छ, सबै कुरा छ। हामी स्टार्ट पोइन्टदेखि अहिलेसम्म हामी यहाँ छौँ। अहिले धेरै परिवर्तन भएको छ। परिवर्तन समाज यहाँ भोलि दिनमा पर्यटकहरूको आउने सम्भावना धेरै छ।
पछिल्लो समय सामाजिक सञ्जालमा बुढर झरनाका तस्बिर तथा भिडियोहरू सार्वजनिक हुन थालेपछि यसको चर्चा बढेको हो। स्थानीयका अनुसार सामान्य दिनमा दैनिक करिब 500-600 पर्यटक पुग्ने गरेका छन् भने बिदाका दिन करिब 3000 सम्म पर्यटक पुग्ने गरेका छन्। पर्यटकको आगमन बढेसँगै स्थानीय व्यवसायीहरू उत्साहित भएका छन्। होटल, रेस्टुरेन्ट, चिया नास्ता पसल तथा स्थानीय उत्पादन बिक्री गर्ने व्यवसायीको कारोबारमा पर्यटकको आगमनले सकारात्मक प्रभाव पारेको छ।
व्यवसाय पनि यहाँ राम्रो भइरहेको छ हुन त हजुरको है। जस्तो चाहिँ अब यहाँ राम्रो एउटा चाहिँ खानेकुराहरू हामीहरूले उहाँहरूलाई दिन नसकेर यहाँ आएका भनौँ न अतिथिजीहरूलाई चाहिँ उहाँहरूलाई सत्कार नगर्न सकेको अवस्था चाहिँ हाम्रा केही रहेका होलान्। र पनि यहाँ उपस्थित हुनुभएका जति पनि यहाँ पर्यटकहरू धर्मावलम्बीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई सामान्य मेलले जो यहाँ चाहिँ हजुरको व्यवसाय गरिराख्नुभएका यी व्यवसायी दाजुभाइहरू छन्, उहाँहरूले सेवा गरेको चाहिँ देख्छु र सेवा गर्दा उहाँहरूलाई पनि फाइदा भएको मैले अनुभूति गरेको छु।
झरना स्थल पुगेकी नेपाली चलचित्र क्षेत्रकी परिचित कलाकार तथा निर्देशक झरना थापाले बुढरको छहरा निकै सुन्दर रहेको बताइन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थान आफूलाई निकै आकर्षक लागेको उनले उल्लेख गर्दै आगामी दिनमा बुढरमा चलचित्र छायाङ्कन गर्ने इच्छा समेत व्यक्त गरिन्।
एकदमै राम्रो छ, एकदमै ठुलो राम्रो रमाइलो रहेछ होइन। हामी चाहिँ अब यो जोरायलको झरनामा आइपुगेका छौँ मेरो हजुर 5को लोकेसनको हन्टिङको लागि। सो हामीले निर्णय गरिसकेका छौँ, हामीले चाहिँ हाम्रो सिनेमा एमएल हजुर 5को छायाङ्कन यहाँ यो झरनामा गर्नेछौँ भनेर। र साथै बिचमा एउटा जङ्गल छ सल्लाघारीको, त्यहाँ पनि एकदमै राम्रो लोकेसन रहेछ, त्यहाँ पनि हामीले चाहिँ सुट गर्ने निर्णय गरेका छौँ।
यता जोरायल गाउँपालिकाले पनि बुढर झरनालाई गाउँपालिकाले पर्यटन विकासको प्राथमिकतामा राखेको जनाएको छ। झरनाको संरक्षणसँगै आवश्यक पूर्वाधार निर्माण तथा प्रचार प्रसारलाई प्राथमिकता दिइने पालिकाले जनाएको छ।
पर्यटकहरूलाई अझ फेरि आउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँको चाहिँ छहरा झरना लगायत छतिङ ताल लगायत विभिन्न पर्यटकीय स्थलहरू छन् जोरायल गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 मा होइन, र यसलाई चाहिँ सङ्घीय सरकार र हाम्रो समन्वयमा यो केही भौतिक निर्माणको कामहरू भएको छन् भने अन्य कुरा पनि यसलाई चाहिँ थप प्रचार प्रसार पनि गर्नुपर्ने छ। र यहाँलाई पनि विवेकजी लगायत अब एभिन्युज टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र यसको प्रचार प्रसार अझै जरुरी छ। र फिल्म सुटिङ गर्ने अथवा अन्य अन्य कुरामा पनि अब सबैलाई पनि म अनुरोध गर्न चाहन्छु।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण बुढर झरनाको संरक्षण, प्रचार प्रसार र पूर्वाधार विकासलाई प्राथमिकता दिन सके यो क्षेत्र डोटीको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुन सक्ने देखिन्छ। पर्यटकको आगमन बढेसँगै स्थानीय व्यवसाय विस्तार, रोजगारी सिर्जना र स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। एभिन्युज खबरका लागि डोटीबाट विवेक नगरीको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै खपत गराउन विशेष सहुलियतको तयारी भइरहेको बताएका छन्। विराटनगरमा मोरङका उद्योगी तथा व्यवसायी संघको छलफलमा मन्त्री श्रेष्ठले धेरै विद्युत खपत गर्ने ग्राहक र उद्योगलाई मौसमी विद्युत महसुल लागू गर्दै सहुलियत दिने जानकारी दिएका हुन्। यसबाट उद्योगको उत्पादन लागत घट्ने र खेर गइरहेको विद्युतहरूको सदुपयोग हुने सरकारको विश्वास छ। विद्युत आपूर्तिलाई थप भरपर्दो बनाउन सुनसरी मोरङ औद्योगिक करिडोरमा 9वटा नयाँ सबस्टेशन थप्ने काम भइरहेको मन्त्री श्रेष्ठले बताए। उद्योगी व्यवसायीहरूले भने नेपाली उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउन तत्काल विद्युत आपूर्ति प्रणालीमा सुधार गर्नुपर्ने माग गरेका छन्। उनीहरूले नियमित तथा गुणस्तरीय विद्युत आपूर्तिको सुनिश्चितता सहित उत्पादनमूलक उद्योगको डिमान्ड शुल्क खारेज गर्न र विद्युतहरूमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन सरकारको ध्यान आकर्षण गराएका छन्। साथै 1 अर्ब रुपियाँ भन्दा धेरै पुँजी भएका उद्योगलाई आफ्नै प्रयोजनका लागि विद्युत उत्पादन गर्न अनुमति दिनुपर्ने उनीहरूको माग छ। अबको पालो कृषि खबरको। मधेस कृषि विश्वविद्यालयले महोत्तरीको बर्दिवासमा पशु संकाय स्थापना गर्ने भएको छ। यस विश्वविद्यालय अन्तर्गत कृषि, पशु स्वास्थ्य तथा पशु विज्ञान, मत्स्य विज्ञान, खाद्य प्रविधि र वन विज्ञान गरी 5 संकाय रहेका छन्।
यो क्षेत्रलाई औद्योगिक क्षेत्र घोषणा।
यसमध्ये पशु स्वास्थ्य तथा पशु विज्ञान संकाय अन्तर्गत बर्दिवासमा कलेज स्थापना हुने भएको हो। यसका लागि बर्दिवास नगरपालिकाले वडा नम्बर 13 बिजलपुरा स्थित रातु नदी उकासको जग्गा उपलब्ध गराउने निर्णय गरेपछि भेटेरिनरी कलेज निर्माणको बाटो खुलेको हो। नगरपालिकाका अनुसार बिजलपुरामा 67 बिघा नदी उकास जग्गा मध्ये 51 बिघा कृषि विश्वविद्यालयलाई 40 वर्षलाई लिजमा दिने निर्णय गरिएको छ। नेपाल सरकारले प्रारम्भमा भेटेरिनरी अस्पताल बनाउन क्रमागत योजना अन्तर्गत आर्थिक वर्ष 2080-81 मा 3 वर्ष अवधिका लागि 9 करोड 50 लाख रुपियाँको बजेट स्वीकृत गरिसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एट स्पोर्ट्सको पटक पटक सर्दै आएको 14औं संस्करणको दक्षिण एसियाली खेलकुद सागको फेरि नयाँ मिति तय भएको छ। पाकिस्तानको इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिल SOC को बैठकले 14औं साग आउँदो चैत 20 देखि 28 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। यसै सागमा 28वटा खेल समावेश गर्ने निर्णय भएको छ। सागका 7वटा देशले भाग लिने प्रतियोगिताको खेलहरू पाकिस्तानको लाहोर, इस्लामाबाद र फैसलाबादमा हुनेछन्। बैठकमा नेपालको तर्फबाट ओलम्पिक कमिटी अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष चतुरानन्द राजवैद्य तथा राष्ट्रिय खेलकुद परिषद राखेपाकी कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ सहभागी थिए। यसअघि सन् 2019 को डिसेम्बरमा नेपालमा भएको 13औं सागपछि आउँदो प्रतियोगिता आयोजना गर्न पाकिस्तानले झण्डा पाएको थियो। त्यतिबेला सन् 2021 मा प्रतियोगिता आयोजना हुने भनिए पनि बारम्बार सर्दै आएको छ। अबको पालो खास खास खबरको।
खास खास।
बाराको कलैयाबाट हराएकी 2 वर्षीय बालिका सकुशल फेला परेकी छिन्। कलैया उपमहानगरपालिका 1 की 2 वर्ष बिन्दी मण्डल आइतबार बिहान सकुशल भेटिएकी हुन्। मुकेश मण्डलकी छोरी बिन्दीलाई कलैया 26 स्थित सिसवा महेशपुरमा सडक किनारको नालामा रोइरहेको अवस्थामा स्थानीय एक महिलाले फेला पारेकी हुन्। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूले सभापति गगन थापासँग पार्टीका आन्तरिक विवादका विषयमा छलफल गर्ने बारे सल्लाह गरिरहेको बताएका छन्। आइतबार बिहान नेपाली कंग्रेस बीपीका उपसभापति कर्ण मल्लसँगको भेटमा देउवाले आफू पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमै रहेको बताएका हुन्। भेटमा आफूले पार्टीलाई सग्लो र एक बनाएर लैजानु पर्ने सुझाव दिएको मल्लले बताए।
जय नेपाल पार्टी गठन गरेका धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। राणाले शनिबार हिमानी ट्रस्टको कार्यक्रममा सहभागी भएपछि पूर्व राजा शाहसँग भेटवार्ता गरेको जानकारी दिए। राणाले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भेटको तस्बिर सार्वजनिक गर्दै भेट फलदायी रहेको उल्लेख गरेका छन्। अबको पालो एबी न्यूज एट मौसम।
एबी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्रमा तथा केही पहाडी र तराई क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।